जग्गा फिर्ता गर, फिर्ता गर, फिर्ता गर। सार्वजनिक जग्गा फिर्ता गर, फिर्ता गर, फिर्ता गर। खाली गर, खाली गर। सार्वजनिक जग्गा खाली गर, खाली गर, खाली गर। सुनील शर्मा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुनील शर्मा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सुनील शर्मा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सार्वजनिक जग्गा खाली गर, खाली गर, खाली गर। मेडिकल माफिया सुनील शर्मा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद। खारेज गर, खारेज गर, खारेज गर। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। खाली गर, खाली गर। खाली गर, खाली गर।
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
माफियाहरूलाई पार्टीले संरक्षण दिएका कुरा म तपाईहरुलाई भन्न चाहन्छु। माफियाहरू कुनै पार्टीका हुँदैनन्, काङ्ग्रेसका हुँदैनन्, कम्युनिस्टका हुँदैनन्, तर माफियाहरू अपराध लुकाउनको लागि, पार्टीको ओत लाग्नको लागि आउन सक्छन्। हामी हाम्रा राजनीतिक पार्टीका नेताहरूलाई पनि खबरदारी गर्न चाहन्छौँ। खबरदार, तपाईँहरू शैक्षिक माफियाका, तपाईँहरू मेडिकल माफियाका मतियारका रूपमा, उनीहरूका संरक्षकका रूपमा आफू प्रस्तुत हुनुभयो भने अब हामी तपाईँहरूको पनि भण्डाफोर गर्नेछौँ।
आन्दोलन यस्ता माफियालाई तल लगाउँदै अगाडि बढेको इतिहास छ। यिनै कुरा राख्दै तपाईहरूको आन्दोलनप्रति, तपाईहरूको अनसनप्रति सधैँ ऐक्यबद्धता रहेको र विजेता विद्यार्थी आन्दोलन हुन्छ, विजेता आन्दोलनकारी हुन्छ। हार्नेहरू सुनील शर्मा जस्तै हुन्, माफियाहरू हुन्।
त्यो दमनका विरुद्ध आज विद्यार्थी आन्दोलन फेरि चुरमुराएको छ।
हामी युवा भएको के काम हुन्छ? एउटा व्यक्तिले सार्वजनिक हडप्ने हो भने हामी युवा भएको के काम हुन्छ? केही पनि हुँदैन। के ल गोली हान्नुहोस् न, सुनील शर्माको हान्नुहोस्, गोली हाल्दैन, हान्नुहोस्।
मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेडिकल माफिया मुर्दाबाद। सातवटै विद्यार्थी संगठनले हामीले प्रतिबद्धता जनाएका छौँ। कमसेकम न्यूनतम अहिले जो राष्ट्रिय चिकित्सा शिक्षा आयोगले तय गरेको मूल्य कार्यान्वयन होस्, तर हामीले त भनिराखेका छौँ शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ। शिक्षा र स्वास्थ्य भनेको आम जनताको नैसर्गिक अधिकार हो। शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण निःशुल्क र सर्वसुलभ हुनुपर्छ भन्ने हाम्रो त निरन्तर हाम्रो आन्दोलन, हाम्रो माग र हाम्रो सङ्घर्ष त निरन्तर जारी छ।
सिङ्गो राज्यलाई थर्काउँछ। आज एउटा उदेक लाग्दो कुरा हो, एउटा मेडिकल माफियाले चिकित्सा शिक्षा आयोगलाई खुल्लम खुल्ला ललकार्छ।
र त्यो चिकित्सा शिक्षा आयोग चुप लागेर बसेको छ। राज्यका निकायहरू चुप लागेर बसेका छन्। हामी यहाँबाट प्रश्न गर्न चाहन्छौँ र खबरदारी गर्न चाहन्छौँ, खबरदार राज्यका ती निकायहरू कुनै एउटा मेडिकल माफियासँग डराउँछ भने, कुनै एउटा मेडिकल माफियासँग प्रभावित हुन्छ भने हामी ती निकायलाई पनि छोड्नेवाला छैनौँ। त्यस निम्ति हामी तपाईँहरूका यहाँ ऐक्यबद्धता जाहेर गर्न आएका हौँ। विद्यार्थी साथीहरू, तपाईँहरूको आन्दोलनमा आज केवल एक दिन ऐक्यबद्धता जाहेर गर्न आएका होइनौँ। तपाईँहरूको आन्दोलन जायज छ। तपाईँ र तपाईँका अभिभावक विरुद्ध खुल्लम खुल्ला डकैती गर्ने मेडिकल माफियाहरू विरुद्ध तपाईँहरूले सञ्चालन गरेको आन्दोलनमा आज ऐक्यबद्धता जनाउने मात्र होइन, अब हामी यो आन्दोलनमा सहभागी भएर अगाडि आउँदैछौँ। अब ती मेडिकल माफियाहरूलाई घुँडा टेकाएर छाड्नेछौँ, तपाईँहरूकामा कुरा गराएर छाड्नेछौँ। यस निम्ति पनि यहाँबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। साथीहरू, अघि यहाँ धेरै कुरा उठे, माफियाहरूलाई पार्टीले संरक्षण दिएका कुरा। म तपाईँहरूलाई भन्न चाहन्छु, माफियाहरू कुनै पार्टीका हुँदैनन्, काङ्ग्रेसका हुँदैनन्, कम्युनिस्टका हुँदैनन्, तर माफियाहरू अपराध लुकाउनको लागि, पार्टीको ओत लाग्नको लागि आउन सक्छन्। हामी हाम्रा राजनीतिक पार्टीका नेताहरूलाई पनि खबरदारी गर्न चाहन्छौँ। खबरदार, तपाईँहरू शैक्षिक माफियाका, तपाईँहरू मेडिकल माफियाका मतियारका रूपमा, उनीहरूका संरक्षकका रूपमा आफू प्रस्तुत हुनुभयो भने अब हामी तपाईँहरूको पनि भण्डाफोर गर्नेछौँ, तपाईँहरूलाई पनि सडकमा ल्याउनेछौँ, तपाईँहरूलाई पनि ठिक लाउनेछौँ भनेर सात विद्यार्थी सङ्गठनको तर्फबाट खबरदारी गर्न चाहन्छौँ। साथीहरू, अस्ति भर्खरै मोरङमा सुनियो, मेडिकल माफियाहरूले भिजिलान्तेको प्रयोग गरेर आन्दोलनकारी विद्यार्थीहरूलाई कुटाउने काम गरे अरे, आन्दोलनकारी विद्यार्थीहरूलाई घाइते बनाउने काम गरे अरे। म गृह मन्त्रालयलाई, गृह प्रशासनलाई यहाँबाट खबरदारी गर्न चाहन्छु, ती भिजिलान्तेहरूलाई र तिनलाई उक्साएर आन्दोलन गर्न पठाउने त्यो मेडिकल कलेजका सञ्चालकलाई तत्काल कारवाही गरी गृह प्रशासनले कारवाही गरोस्। होइन गृह प्रशासनले कारवाही गर्दैन, होइन गृह प्रशासन उनको अगाडि निरीह साबित हुन्छ भने अब सात विद्यार्थी सङ्गठनले तिनलाई कारवाही गर्ने कुरा पनि यहाँबाट उद्घोष गर्न चाहन्छु र भन्न चाहन्छु, यहाँ धेरै विद्यार्थी साथीहरूलाई धम्क्याउने काम भयो रे, धेरै विद्यार्थी साथीहरूलाई तिमीहरूको भविष्य खराब गरिदिन्छु, तिमीहरूलाई फेल गराइदिन्छु भनेर कलेजका सञ्चालकहरूले धम्क्याए अरे। सात विद्यार्थी सङ्गठनको तर्फबाट हामी यहाँ उद्घोष गर्न चाहन्छौँ, यो आन्दोलनमा लागेका कारण एउटा पनि विद्यार्थी साथीको भविष्य खराब गर्ने काम गरियो भने याद राख्नुहोला, यो कलेजका सञ्चालकज्यू, तपाईँको भविष्य कति खराब हुनेछ तपाईँ कल्पना पनि गर्न सक्नुहुने छैन। विद्यार्थी आन्दोलनले त्यो ठाउँमा तपाईँलाई पुर्याउनेछ। तपाईँ यो ठाउँबाट टाउको देखाएर, टाउको खुल्ला राखेर, छाती खुल्ला राखेर हिँड्न सक्नुहुने छैन। त्यस निम्ति पनि त्यो स्थितिको पनि सामना गर्न, यदि विद्यार्थीको भविष्य खराब पार्न लाग्नु भएको छ भने त्यो अप्रिय स्थितिको सामना गर्न पनि तयारी भएर बस्नुहोला। विद्यार्थी आन्दोलन अब जागिसकेको छ। विद्यार्थी आन्दोलन तपाईँका विरुद्ध, तपाईँको विद्यार्थीहरू र तिनका अभिभावकमाथि गरिएको डकैतीका विरुद्ध सडकमा आइसकेको छ। अब सडकमा आएका विद्यार्थीहरू एउटा उपलब्धि हासिल नगरिकन, सडकमा आएको विद्यार्थी आन्दोलन एउटा उपलब्धि हासिल नगरिकन अब सडकबाट फर्किनेवाला छैन। त्यसकारण विद्यार्थीहरूलाई धम्काएर, विद्यार्थीहरूलाई तर्साएर, विद्यार्थीहरूलाई फेल गरिदिने या भविष्य बिगारिदिने धम्की दिएर आन्दोलनलाई तुहाउँछु, आन्दोलनलाई दबाउँछु भन्ने सपना देख्नुभएको छ भने त्यो तपाईँको दिवा सपना मात्रै हो, त्यो तपाईँको सपना चकनाचुर हुन्छ भन्ने कुरा यहाँबाट उद्घोष गर्दै म फेरि पनि राज्यका निकायहरूलाई, चिकित्सा शिक्षा आयोगलाई विद्यार्थीहरूमाथि ब्रह्मलुट गर्ने, विद्यार्थीहरूमाथि र तिनका अभिभावकमाथि ठगको धन्दा गरी डकैती गर्ने यस्ता मेडिकल कलेजका सञ्चालकहरूलाई तत्काल कारवाही गरोस्, तत्काल कानुनी दायरामा ल्याओस्। होइन राज्यका निकायहरू डराउँछन्, अल्मलिन्छन् र उनीहरूकै प्रभावमा पर्छन् भने अब सात विद्यार्थी सङ्गठन आफै कारवाही गरेर यस्ता कलेजका सञ्चालकहरूलाई तह लाउने उद्घोष यही केएमसीको आँगनबाट गर्दै म फेरि पनि सात विद्यार्थी सङ्गठन लगायत समग्र विद्यार्थी आन्दोलन तपाईँहरूको साथमा छ। तपाईँहरू जायज कुरा लिएर आन्दोलित हुनुभएको छ, तपाईँहरूको विजय सुनिश्चित छ, मेडिकल माफियाहरूको हार निश्चित छ भन्ने कुरा उद्घोष गर्दै सात विद्यार्थी सङ्गठनद्वारा आयोजित आजको यस ऐक्यबद्धता कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
प्रसिद्ध जोशी र अनिसा भण्डारी आज रिले अनसनमा हुनुहुन्छ। त्यसकारण म यो आन्दोलनका क्रममा धेरै कुरा नगरिकन आज विद्यार्थीमाथि गरिने दमन, विद्यार्थीमाथि गरिने दादागिरी, विद्यार्थीमाथि गरिने ठगीका विरुद्धमा हामी चुप लागेर बस्न सक्दैनौँ। म आम जनसमुदायहरू यहाँ आग्रह गर्न चाहन्छु, मेडिकल कलेज सञ्चालन गर्ने नाममा आफ्ना प्रभावमा पारेर पैसाका बलमा, आफ्नो पावरका बलमा प्रभावमा पारेर मेडिकल सञ्चालकहरूले जुन दादागिरी अहिले चलाइरहेका छन्, जुन माफियागिरी सञ्चालन भइरहेको छ, त्यसका विरुद्धमा विद्यार्थी मात्र होइन आम नागरिक सचेत हुन जरुरी छ। आम नागरिकले खबरदारी गर्न जरुरी छ। त्यसका निम्ति हामी विद्यार्थी आन्दोलनको तर्फबाट आग्रह गर्न चाहन्छौँ, विद्यार्थीलाई ठगी गर्ने काम मात्र होइन, यही काठमाडौँ मेडिकल कलेजको सञ्चालक माफियाले आज योभन्दा अगाडि रहेको जग्गा, सार्वजनिक जग्गा अतिक्रमण गैर कानुनी रूपमा बल मिच्याइ गरेर सार्वजनिक जग्गा जसरी हडप्न खोजिरहेको छ, त्यसका विरुद्धमा पनि हाम्रो आन्दोलन जारी रहनेछ। यहाँका स्थानीयहरूलाई गुमराहमा राखेर स्थानीयहरूलाई पेल्ने काम गरिरहेको छ। अब हामी मुख दर्शक भएर चुप लागेर बस्दैनौँ। यहाँका स्थानीय साथीहरूले चलाउनु भएको अभियानमा पनि विद्यार्थी आन्दोलनको ऐक्यबद्धता छ। आज विद्यार्थीहरूका माथि बर्बरतापूर्वक माफियाहरूले गरिरहेका छन्, त्यो दमनका विरुद्ध आज विद्यार्थी आन्दोलन फेरि चुरमुराएको छ। आज विद्यार्थी आन्दोलन र विद्यार्थी साथीहरूको जायज मागका प्रति, जायज यो अभियानका प्रति आज देशैभरि चुरमुराइरहेको यो आन्दोलनप्रति हामी सबै विद्यार्थी सङ्गठनको तर्फबाट ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ। यो आन्दोलनका प्रति हाम्रो साथ छ, यो आन्दोलनका प्रति समर्थन छ। आज यो आन्दोलनमै उत्रेर हामी ऐक्यबद्धता प्रकट गर्न आएका छौँ।
त्यहाँ जग्गा रहेछ साथीहरू। अर्को आनन्द बतासको रूप सुनिल शर्माले नेपालको जग्गा ठगिरहेको रहेछ। मेडिकल शिक्षा मात्रै ठगिरहेको होला सुनिल शर्माले भन्ने ठानेका थियौँ हामीले यहाँ उभिएर, तर आनन्द बतासको दोस्रो रूपको रूपमा नेपालको जग्गा ठग्दै हिँडेको रहेछ। हामी उद्घोष गर्न चाहन्छौँ, भन्न चाहन्छौँ, हिजो ठुला ठुला महाराजहरूले नेपालको शासन सत्ता हत्याइरहेका थिए र नेपाली जनतामाथि आफ्नो कालरात्रि सिर्जना गरिरहेका थिए। तिनीहरूको आडमा विभिन्न माफियाहरू जन्मिरहेका थिए। हामीले लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, हाम्रो अभिमतले हाम्रो राज्य व्यवस्था सञ्चालन गर्ने सामर्थ्य कायम गर्यौँ। तर हामीले बनाएको संविधान 2065-63 सालको जनक्रान्तिले स्थापित भएको नेपालको संविधानमा शिक्षा, स्वास्थ्य, रोजगार हाम्रा मौलिक अधिकार हुन् भनेर ग्यारेन्टी गरिएको छ। त्यो विषयलाई चुनौती दिनका निम्ति आज सुनिल शर्मा जस्तै विभिन्न माफियाहरू जन्मेछन्। हामीलाई याद छ, मेडिकल माफियाहरूको चुरीफुरी 2-4 दिन मात्रै हो। विद्यार्थी आन्दोलन जागे पछाडि यिनीहरूको समाप्तिको दिन सुरुवात भइसकेको छ। विद्यार्थी आन्दोलन यही उद्घोष गर्नका निम्ति उभिएको हो। तपाईँहरूलाई यो साँची राखेर भन्छु म, यहाँ मसाल र कलम अङ्कित झन्डा छ, यहाँ कलम र तार अङ्कित झन्डा छ। यी झन्डाहरू जतिखेर सडकमा उभिन्छन्, जतिखेर यी सडकमा यी झन्डाहरू फहराउँछन्, शासकहरू त पतन भयो भने यी नेपालको संविधानलाई मान्ने र संविधानलाई अलिकति चुनौती दिएर नेपालका गरिब जनताका छोराछोरीलाई ठग्नेहरूको दिन त समाप्तिको दिन गन्ती हो। यसका निम्ति हामी आन्दोलनको उद्घोष गर्नका निम्ति पनि यहाँ उभिएका छौँ। म यहाँ आन्दोलनकारी साथीहरू हुनुहुन्छ जसले आफ्नो घर जग्गा बेचेर, जसले आफ्नो बुवा मम्मीको एउटा सुनको सिक्री बेचेर शिक्षा आर्जन गर्नका निम्ति यहाँ उभिनु भएको छ। बिचरा उहाँहरूलाई ठगेर अनसनकारी बनाउन बाध्य हुने सुनिल शर्माहरू एक दिन सडकमा पुग्नेछन्, विद्यार्थीको जित हुनेछ। यसका निम्ति हामी आन्दोलनको उद्घोष गर्नका निम्ति, ऐक्यबद्धता जनाउनका निम्ति पनि उभिएका छौँ। हामी सत्तासँग नजिक रहेका विद्यार्थी सङ्गठन पनि हौँ। सुनिल शर्मालाई हेक्का होस्, हामी हिजो मात्रै गृहमन्त्रीको कक्षा कोठामा पुगेर आएका छौँ, कार्यकक्षमा पुगेर आएका छौँ र भनेका छौँ सुनिल शर्माहरूलाई ठगीको मुद्दा चलाउनुपर्छ, सुनिल शर्माहरूलाई ठगी गरेको आधारमा कानुनी कारवाही गर्नुपर्छ। अब सुनिल शर्माको महलमा बस्ने दिन समाप्ति भइसक्यो, उनलाई चिसो प्रहरीको कटघरामा राख्नुपर्छ भनेर माग गरेर पनि आएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी धेरै चिज मागिरहेका छैनौँ, माफियाहरूलाई ठिक लाउँ भनेर भनिरहेका छौँ। धेरै चिज मागिरहेका छैनौँ, संविधान कार्यान्वयन गरौँ भनिरहेका छौँ। धेरै चिज मागिरहेका छैनौँ, अहिले अतिरिक्त शुल्क मात्रै घटाऊ भनिरहेका छौँ। तर हामी यो भन्दैछौँ कि हाम्रो संविधानलाई चुनौती दिने, हाम्रो मौलिक अधिकारलाई चुनौती दिने सबै प्रवृत्ति र पात्रहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ भनेर हामी आन्दोलन पनि गरिरहेका छौँ। त्यसो भएको कारणले यो आन्दोलनप्रति, यो हाम्रो आन्दोलनप्रति जुन किसिमको सद्भाव सम्पूर्ण संसार जगतले गरिरहनु भएको छ, जुन किसिमको सद्भाव नागरिक जगतले गरिरहनु भएको छ, सबैलाई विद्यार्थी सङ्गठनको तर्फबाट सलाम व्यक्त गर्न चाहन्छु र म हृदयदेखि धन्यवाद दिन चाहन्छु जसले मेडिकल माफियाका विरुद्धमा बोल्ने आँट गर्नुभयो। राजन पाण्डे लगायतका भाइहरू बहिनीहरूलाई म संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट तपाईँको यो साहसलाई, तपाईँको यो दृढतालाई सलाम व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई सुनिल शर्माका ती काला करतुतहरूले, तपाईँका ती सुनिल शर्माका ती काला हातहरूले कि मार्थ सुन सक्दैन। यहाँ नेपाली कङ्ग्रेस पनि छ, यहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि छ तपाईँको साथमा, यहाँ नेपाल कम्युनिस्ट पार्टी समाजवादी पनि छ, सबै पार्टीहरूको एकबद्धता पनि छ भन्ने कुरा म ग्यारेन्टी गर्न चाहन्छु। अघि भाइले भन्दै हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको आडमा यहाँ सुनिल शर्मालाई ठगेको हो कि भन्ने आशंका व्यक्त गर्नुभएको थियो। म यहाँ नेवी सङ्घको सभापतिलाई साँची राखेर भन्न चाहन्छु, त्यस्ता माफियाहरूलाई काङ्ग्रेसले संरक्षण गरेको इतिहास छैन। त्यो इतिहास नभएको काङ्ग्रेसले त्यस्ता मान्छेहरूलाई संरक्षण गर्छ भन्ने मैले ठान्दिनँ। विद्यार्थी आन्दोलनले त्यो कुरा ठान्दैन।
चिकित्सा शिक्षा आयोगले जो एउटा नियम बनाइदिएको छ, जो एउटा परिधि उनले ठोस गरेको छ, त्यो नियमलाई दृढताका साथ कार्यान्वयन होस् र दृढताका साथ कार्यान्वयन गराइनुपर्छ र त्यो दृढताका साथ कार्यान्वयन हुनुपर्छ भनेर निरन्तर मेडिकल अध्ययनरत विद्यार्थी साथीहरूले आन्दोलन गरिराख्नु भएको छ, रिले अनसन गरिराख्नु भएको छ। आज हिजो मणिपाल मेडिकल कलेजबाट सुरु भएको यो आन्दोलन आज केएमसी र त्यसै गरी नोबेल मेडिकल कलेज हुँदै आज देशैभरिका मेडिकल कलेजहरूमा यो आन्दोलन एउटा ढङ्गले अगाडि बढिराखेको छ। देशैभरि मेडिकल कलेजमा अध्ययनरत विद्यार्थी साथीहरू आन्दोलित हुनुहुन्छ। देशैभरि आन्दोलनलाई अगाडि बढाउने प्रक्रियामा उहाँहरू निरन्तर सङ्घर्षमा अगाडि बढिराख्नु भएको छ। तर त्यसै दौरानमा केही दिन अगाडि मात्रै सुनिल शर्माको जुन नोबेल मेडिकल कलेजमा त्यहाँभित्र गुन्डाहरू लगाएर भित्रबाट त्यहाँ इँटा र ढुङ्गा बाहिर प्रहार गर्ने काम भयो। त्यहाँ आन्दोलनरत विद्यार्थी साथीहरूलाई त्यहाँ दमन गर्ने काम भयो। प्रहरी प्रशासनबाट त्यहाँ असाध्यै जघन्य ढङ्गले त्यहाँ चाहिँ दमन गर्ने काम भयो। त्यसको पनि हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले विज्ञप्ति पनि जारी गर्यौँ र म फेरि पुनः त्यसको घोर विरोध, त्यसको निन्दा र भर्त्सना पनि यहाँबाट गर्न चाहन्छु। र हामीले भन्यौँ, खबरदार, कमसेकम अहिलेको हामीले चलाएको आन्दोलन त राष्ट्रिय चिकित्सा शिक्षा आयोगले तय गरेको यही कानुन र यही परिधिभित्र रहेको एउटा जो शुल्क हो त्यो शुल्कलाई कार्यान्वयन गरियोस्, त्यो शुल्कलाई सही ढङ्गले त्यसलाई चाहिँ लागू गरियोस्, हामीले यो भन्यौँ। यसै सिलसिलामा हिजो मात्रै हामीले माननीय गृहमन्त्रीज्यूलाई पनि हामीले भेट्यौँ र हामीले भन्यौँ, ठगी गर्ने यस्ता सुनिल शर्माहरू जस्ता शैक्षिक माफियाहरूलाई अविलम्ब गिरफ्तार गरेर कारवाही गरियोस् भनेर हामीले जो त्यहाँ हामीले मागपत्र हामीले ध्यान आकर्षण गराउने सन्दर्भमा हामीले विषयहरू पनि हामीले राख्यौँ। र त्यसकारण म यहाँबाट पनि भन्न चाहन्छु, जुनसुकै पार्टी, जुनसुकै दल, जुनसुकै क्षेत्रसँग सम्बन्धित भए तापनि कुनै पनि मेडिकल माफियाहरूलाई त्यहाँ कारवाही हुनुपर्छ भनेर हामी निरन्तर आन्दोलित छौँ। यहाँ हामी सबै सातवटै विद्यार्थी सङ्गठनले हामीले प्रतिबद्धता जनाएका छौँ। कमसेकम न्यूनतम अहिले जो राष्ट्रिय चिकित्सा शिक्षा आयोगले तय गरेको मूल्य कार्यान्वयन होस्, तर हामीले त भनिराखेका छौँ शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ। शिक्षा र स्वास्थ्य भनेको आम जनताको नैसर्गिक अधिकार हो। शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण, निःशुल्क र सर्वसुलभ हुनुपर्छ भन्ने हाम्रो त निरन्तर हाम्रो आन्दोलन, हाम्रो माग र हाम्रो सङ्घर्ष त निरन्तर जारी छ। तर अहिले तत्कालको लागि जुन मापदण्ड हो, जुन सरकारले तोकेको एउटा मापदण्ड छ, त्यो मापदण्डलाई कार्यान्वयन गरियोस्, कमसेकम सरकारको नीति नियम त कार्यान्वयन गरियोस्, हामीले यही कुरा भनिराखेका छौँ। त्यसकारण म भन्न चाहन्छु, यदि जबरजस्ती ढङ्गले अराजकता मचाउने, जबरजस्ती ढङ्गले आफ्ना ऐकमहरू लाद्ने र अन्तत सरकार र राज्य नै निरीह जस्तो बन्न पुग्ने र केही माफिया र दलालहरूले कब्जा गर्ने र दलालहरूको हालिमुहाली हुने यस्ता दलालहरूलाई भोलि सुनिल शर्माहरू जस्ता दलाल र यी माफियाहरूलाई सडकमा ल्याएर बजार्न नपरोस्, कारवाही गर्न नपरोस्, लाखौँ लाखौँ विद्यार्थीहरूलाई सङ्घर्षमा उतारेर कारवाही गर्ने दिन नआओस्। सरकारले बेलैमा त्यो कुरा सोचोस्। यदि सरकारले पनि त्यो कुरा सोच्दैन र राज्यले त्यो अनुभूत गराउने स्थिति बन्दैन भने विद्यार्थीहरूले नेतृत्व गर्नेछन्, विद्यार्थीहरूले सङ्घर्षको नेतृत्व गरेर त्यसलाई अगाडि बढाउनेछन् र यस्ता माफिया, दलाल, तस्कर र भ्रष्टहरूलाई ठेगान लगाउनेछन् भन्दै म यति कुरा राख्दै पुनः मेडिकल अध्ययनरत विद्यार्थी साथीहरूको आन्दोलनप्रति, सबै प्रकारका सङ्घर्षप्रति पुनः ऐक्यबद्धता जाहेर गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।
साथीहरू, समग्र नेपालको इतिहासमा र शैक्षिक माफियाहरूको र त्यसमा पनि मेडिकल क्षेत्रका विद्यार्थीहरू र त्यहाँको इस्युको सन्दर्भमा यो स्तरको आन्दोलन स्वयं मेडिकल अध्ययन गरिरहेका विद्यार्थीहरूले मेडिकल सञ्चालकहरूको विरुद्ध विद्रोह बोलेको यो पहिलो घटना हो। यसरी विद्यार्थीहरू आन्दोलनमा उठिराखेको यो पहिलो घटना हो। र मेडिकल क्षेत्रका माफियाहरूले नेपाल सरकारले तोकेको, चिकित्सा शिक्षा आयोगले तोकेको फी भन्दा बीसौँ लाख रुपियाँ बढी असुलेर आम विद्यार्थीहरूमाथि लुट मचाइरहेको जुन बर्बरतापूर्ण अवस्था अहिले देखा परेको छ, म सर्वप्रथम संयुक्त विद्यार्थी सङ्गठनहरूको तर्फबाट र हाम्रो सङ्गठन अखिल क्रान्तिकारीको तर्फबाट म त्यसको घोर भत्सना गर्न चाहन्छु, त्यसको म घोर निन्दा गर्न चाहन्छु र सम्पूर्ण विद्यार्थी साथीहरूलाई र मेडिकल क्षेत्रका खास गरी चिकित्सा क्षेत्रका विद्यार्थी साथीहरूलाई तपाईँहरू अझै ठुलो आन्दोलनको आँधीबेहरी सृष्टि गर्नको निम्ति तयार रहनुहोस्। हामी तपाईँहरूलाई साथ दिन, तपाईँहरूसँग ऐक्यबद्धता जनाउन हामी तयार छौँ। म त्यो कुरा राख्न चाहन्छु। साथीहरू, आज मेडिकल क्षेत्रका विद्यार्थीहरूले आन्दोलन सुरु गरेको 38 दिन भयो। 38 दिनमा पनि रिले अनसन सुरु गरेको आज 8औं दिन बित्दैछ। 8औं दिन बितिरहेको छ, 38औं दिन आन्दोलनमा गुज्रिरहेको छ। नेपाल सरकार कहाँ कानमा तेल हालेर बसेको छ भनेर हामी हिजो नेपाल सरकारका गृहमन्त्रीलाई खबरदारी गर्न पुग्यौँ। अघि कार्यक्रमको सञ्चालकले पनि त्यो कुरा तपाईँहरूलाई सुनाउनु भयो। हामीले भनेका छौँ, हामी संयुक्त विद्यार्थी सङ्गठनका साथीहरूले भनेका छौँ, यदि नेपाल सरकारले नेपालको कानुनको कार्यान्वयन गराउन सक्दैन, नेपालको ऐनको कार्यान्वयन गराउन सक्दैन, मौलिक हकको कार्यान्वयन गराउन सक्दैन भने हामी अहिलेसम्म चुप लागेका छौँ। हामीले भनिरहेका छौँ, सकभर सरकारले नै कानुनको कार्यान्वयन गरोस्, सकभर पुलिस प्रशासनले, जिल्ला प्रशासनले, चिकित्सा शिक्षा आयोगले र शिक्षा मन्त्रालय हुँदै गृह मन्त्रालयले, नेपाल सरकारले यो समस्याको समाधान गरोस् हामी चाहिरहेका छौँ। यदि त्यसो गर्दैन भने, यदि सरकार त्यो गर्न तयार छैन भने, यदि सरकार सुनिल शर्माहरूप्रति यदि बेखबर बन्ने, यदि आँखा चिम्लने, यदि कन्नो फर्कने गर्छ भने हामी संयुक्त विद्यार्थी सङ्गठनका साथीहरू सुनिल शर्मा जस्ता माफियाहरूलाई कठालो छोप्न हामी तयार छौँ। हामी अखिल क्रान्तिकारी सहितका संयुक्त विद्यार्थीका साथीहरू हामी सुनिल शर्मा लगायतका माफियाहरूलाई कठालो छोपेर यही सडकमा ल्याएर हामी कालो मोसो लाउनेछौँ। त्यस दिन नेपाल सरकारले, जो अहिले सरकारमा हाम्रै मातृ पार्टीहरू पनि हुनुहुन्छ, हामीले पटक पटक भनिराखेका छौँ, सरकारको र हाम्रो झडप हुने स्थिति हुनेछ, विद्यार्थीहरूको र सरकारको झडप हुने स्थिति हुनेछ। यो कुरा इतिहासमा पनि तपाईँहरूले देख्नुभएको छ। यदि विद्यार्थीको विरुद्ध अहिले तपाईँहरूले हेर्नुभयो होला, यहाँ मेडिकलका 10-12 जना विद्यार्थीहरू मात्रै अनसनमा छन्, एउटा मेडिकलका 90 जना विद्यार्थीहरू आन्दोलनमा छन्। त्यो हिसाब सबै मेडिकल कलेजको हिसाब गरौँ भने 500-700 मात्रै विद्यार्थी होलान्। यो हिसाब तपाईँहरूले नगर्नुहोला। यो समग्र नेपालको शिक्षा क्षेत्रमा देखिएको विकृतिको विरुद्ध, समग्र नेपालको सन्दर्भमा कानुनको कार्यान्वयनको सन्दर्भमा देखिएको सरकारको उदासीनताको विरुद्ध यो हाम्रो सङ्घर्ष हो। र यो कानुन यदि कानुनी राज्य स्थापित गर्न सरकार नै लाग्दैन, यदि नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री, नेपालको शिक्षा मन्त्री नेपालको कानुन कार्यान्वयन गर्ने कुरामा, नेपाललाई कानुनी राज्यको रूपमा स्थापित गर्ने कुरामा नै लाग्नुहुन्न भने हामी कानुन कार्यान्वयन गर्नको निम्ति विद्यार्थी सङ्गठनहरू अगाडि बढ्नेछौँ। म तपाईँहरूलाई अर्को कुरा भन्न चाहन्छु, मेडिकल क्षेत्रको सिङ्गो फी बढी छ, हामीले 40 लाख नै बढी छ भनिरहेका छौँ। हामीले अहिले 40 लाख घटाउने कुरा गरिरहेका छैनौँ, हामीले 40 लाखलाई 20 लाख गराउने, 10 लाख गराउने कुरा गरिरहेका छैनौँ। त्यो कुरा पनि हामी गर्नेछौँ। हामीले समग्र शिक्षालाई नै सरकारको मातहत ल्याउने, मेडिकल जस्तो संवेदनशील शिक्षा त सरकारकै मातहतमा हुनुपर्छ र सरकारद्वारा नै यो शिक्षा पूर्ण रूपमा निःशुल्क रूपमा प्रदान गरिनुपर्छ भन्ने कुरामा त हामी लाग्ने नै छौँ। तर तत्कालको हाम्रो सङ्घर्ष भनेको, अहिलेको हाम्रो सङ्घर्ष भनेको जुन कानुन छ त्यो कानुन मात्रै कार्यान्वयन गरियोस् सरकार, त्यो कानुन मात्रै कार्यान्वयन गरियोस् गृहमन्त्रीज्यू, त्यो कानुन मात्रै कार्यान्वयन गरियोस् शिक्षा मन्त्रीज्यू, त्यो कानुन मात्रै कार्यान्वयन गरियोस् प्रधानमन्त्रीज्यू। यो अपिल हो हाम्रो। आज हामी मेडिकल क्षेत्रका रिले अनसन बसिरहेका विद्यार्थीहरूसँग उभिएर यो अपिल गरिराखेका छौँ। हामीलाई भोलि हामी पुलिससँग सङ्घर्ष गर्दै, पुलिससँग सडकमा लाक्पा खेल्दै तपाईहरुसँग वार्ता गर्नुपर्ने अवस्था नआओस्, हामी त्यो कुराको चेतावनी दिन चाहन्छौँ र छिटोभन्दा छिटो सरकारले यो विद्यार्थीहरूको माग तुरुन्तै सम्बोधन गरोस् र जुन बढी शुल्क लिएको छ त्यो तत्काल खारेज होस्। हामी समग्र विद्यार्थी सङ्गठनहरू, संयुक्त विद्यार्थी सङ्गठनको यो कार्यक्रम सम्पूर्ण विद्यार्थीहरूको आन्दोलनमा हाम्रो ऐक्यबद्धता छ। हामी तपाईहरुसँग सँगै हुनेछौँ। सिङ्गो अखिल क्रान्तिकारीको र अखिल क्रान्तिकारीको अध्यक्ष पञ्चा सिंहको पनि त्यो सन्देश छ। उहाँको आज हाम्रो सङ्गठनको विशेष कार्यक्रमको कारणले, कर्णाली प्रदेशको बैठकको कारणले उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। म सङ्गठनको तर्फबाट उपस्थित भएको छु र समग्र साथीहरूलाई म सङ्गठनको तर्फबाट र हाम्रो सङ्गठनको अध्यक्षको तर्फबाट फेरि पनि अपिल गर्न चाहन्छु, हामी सबै तपाईँहरूको पक्षमा छौँ, हामी तपाईँहरूको साथमा छौँ, हामी तपाईँहरूसँग सङ्घर्ष गरेर अगाडि बढ्नेछौँ। म यो तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्दै संयुक्त सङ्गठनको तर्फबाट सदा तपाईँहरूको बिचमा हामी अगाडि बढ्नेछौँ। यही कुरा राख्दै बिदा हुन्छु। हस्त अभिवादन।
बढेको छ कि राज्यभन्दा पनि माथि उठेर हरेक तहको शुल्क निर्धारण गर्ने काम आज मेडिकल सेक्टरका आज मेडिकल सञ्चालकहरूले गरेका छन्। त्यो नेपाली विद्यार्थीहरूको निम्ति, मेडिकल शिक्षा अध्ययनरत विद्यार्थीको निम्ति कुनै पनि हालतमा सहयोग छैन। मेडिकल शिक्षा अध्ययनरत विद्यार्थीहरू हामी राज्यले तोकेको शुल्क दिन तयार छौँ, तर त्यहाँभन्दा माथि हामीले शुल्क दिन तयार छैनौँ भन्ने अवस्था आइरहेको छ। आज राज्यलाई पनि चुनौती थपिरहेको छ कि अब राज्यले आफूले गरेका कुराहरू, आफूले गरेका निर्णयहरू राज्यले कार्यान्वयन गर्न सक्छ कि सक्दैन। आज राज्यको बीच पनि चुनौती देखा परिरहेको छ। त्यस कारणले गर्दाखेरि राज्यलाई हामीले अहिले अरू शिक्षा, यो चिकित्सा शिक्षा निःशुल्क हुनुपर्छ हामी भनिरहेका छैनौँ। हामीले राज्यलाई मात्र के भनिरहेका छौँ भने हामीले राज्यलाई चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको शुल्क चाहिँ कार्यान्वयन गर, त्यति मात्र कार्यान्वयन गर्नको निमित्त हामीले यो आन्दोलनमा सहभागी बनिरहेका छौँ। त्यस कारणले गर्दा मैले छोटकरीमा यो आन्दोलनमा हामी सबैको संयुक्त रूपमा ऐक्यबद्धता रहेको कुरा जानकारी गराउँदै मैले आफ्ना छोटा मन्तव्यहरू तपाईँ समक्षबाट अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।
मेडिकल पढ्ने विद्यार्थीहरूको बीचमा विस्तारित भएको छ। यद्यपि कतिपय ठाउँमा विद्यार्थीहरू सडकमा आउनुभएको छ भने कतिपय ठाउँहरूमा विद्यार्थीहरूलाई जबरजस्त उहाँहरूको बोलीलाई बन्द गर्न लगाइएको छ। यो यथार्थको सामु विद्यार्थीहरू आन्दोलनमा निरन्तर लागिरहेकै छन्। विद्यार्थीहरूको सबै न्यायपूर्ण आन्दोलनमा हामी विद्यार्थी सङ्गठनहरूको तर्फबाट ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ र यो आन्दोलन, यो अनसनमा पनि हाम्रो सङ्गठन र हामी सबै साथ विद्यार्थी सङ्गठनको तर्फबाट ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ। ऐक्यबद्धता जाहेर गरिरहँदा विद्यार्थीहरू करिब 1.5 महिनादेखि आन्दोलनमा हुनुहुन्छ। यो विषयमा मेडिकल कलेजका सञ्चालकहरू बेखबर जस्ता छन्। राष्ट्रिय मिडियाहरूमा गएर खुलायाम उनीहरूले लुटिरहेका छन्, त्यो लुट्ने आफ्नो अधिकार हो भनेर त्यो बहसमा उनीहरू सहभागी छन्। त्यसो भएको हुनाले राज्य मौन जस्तो या भनौँ राज्यका निकायहरू निकम्मा जस्तो जुन हुने अवस्था बनिरहेको छ, यो अवस्थाप्रति हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट खेद प्रकट गर्न चाहन्छौँ। विद्यार्थी साथीहरू, उपस्थित मित्रहरू, विद्यार्थीको जायज मागलाई अब तत्काल सम्बोधन गरिएन भने सात विद्यार्थी सङ्गठनको अगुवाईमा अब मेडिकल कलेजहरूका गेटहरू फोडिनेछन् र विद्यार्थीलाई लगेर त्यहाँ हामीले पढ्ने वातावरण बनाउनेछौँ। यो जनताको सम्पत्ति हो। भले मेडिकल माफियाहरूले केहीले सञ्चालन गरेका छन् होला, तर यो चाउचाउ फ्याक्ट्री जस्तो फ्याक्ट्री होइन, यो एउटा मदिराको पसल जस्तो मदिरा पसल होइन। त्यसो भएको हुनाले यो शिक्षालय हो। यहाँ मेडिकलका विद्यार्थीहरू पढ्ने वातावरण सञ्चालकले चाहँदा पनि नचाहँदा पनि बनाइनुपर्छ, बन्नुपर्छ। त्यसो भएको हुनाले यो सबैको सरकारको विषय हो। आवश्यक पर्यो भने हामी यहाँ अहिले प्रतिनिधि रूपमा उपस्थित छौँ। साँच्चै मेडिकल कलेजका सञ्चालकहरूलाई भिड जम्मा गरेर देखाउन पर्ने हो भने केएमसीको गेट अगाडि हजारौँ विद्यार्थीहरूलाई जम्मा गरेर केएमसी कलेजलाई कब्जा गर्ने दिन पनि आउन सक्छ। त्यसो भएको हुनाले सुनिल शर्माले सोचुन् कि त्यो दिन आउनभन्दा अगाडि आफ्नो व्यावसायिक मर्यादाभित्र रहेर चिकित्सा शिक्षा आयोगले तोकेको शुल्कमा आन्दोलनरत विद्यार्थीहरूलाई सहज वातावरणमा पढ्ने वातावरण बनाइयोस्। यो हामी यो कार्यक्रम मार्फत हामी माग गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ, देशमा राज्य छ, सरकार छ, सरकारले यी कलेजहरूलाई नियमन गर्ने निकायहरू बनाएको छ, ती नियमन गर्ने निकायहरूले आफ्ना कामहरू गरून् र मेडिकल माफियाहरूको जो दादागिरी भइरहेको छ, सम्भवतः सही तरिकाले यो समस्यालाई सम्बोधन गरिएन भने मेडिकल माफियाहरू लुकेर हिँड्ने दिन आउनेछ। त्यो दिन धेरै टाढा छैन। यो कुराको हेक्का सुनिल शर्माहरूले राखुन्, यो कुराको हेक्का बसरुद्दिन अन्सारीहरूले राखुन्। हामी यो खुल्ला कार्यक्रम मार्फत त्यो च्यालेन्ज गर्न चाहन्छौँ। त्यसो भएको हुनाले म यहाँ धेरै विषय भन्दैन कि विद्यार्थीका जायज मागहरू राज्यले तत्काल सुनोस्। हामीले ध्यान आकर्षण पनि गराएका छौँ। शिक्षा मन्त्रालय, गृह मन्त्रालय सबै ठाउँमा हामी संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट गएका छौँ र हामी यहाँ आन्दोलनरत विद्यार्थी साथीहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू अझै नआत्तिनुहोला। तपाईँहरू आत्तिनु भयो भने यो आन्दोलन निष्कर्षमा पुग्न सक्दैन। सम्भवतः यो आन्दोलनले अबको दिनमा मेडिकल विद्यार्थीको समस्या नआउने गरी यसलाई टुङ्गोमा पुर्याउने गरी संयुक्त विद्यार्थी आन्दोलनले सोचेको छ, त्यो दिशातर्फ काम गर्दैछ। त्यसो भएको हुनाले तपाईँहरू ढुक्क भएर बस्नलाई र यो आन्दोलनमा हामी सबैले देशैभरिबाट साथ दिइरहेका छौँ। विद्यार्थी सङ्गठनले साथ दिएको छ र यो आन्दोलनमा ऐक्यबद्धता जाहेर गरिदिनका निमित्त हामी यो देशका बुद्धिजीवी, पत्रकार, व्यवसायी, नागरिक समाज सबैलाई अपिल गर्दै आजको यो कार्यक्रम र यो कार्यक्रमप्रति विद्यार्थीले गरेको अनसनप्रति ऐक्यबद्धता जाहेर गर्दै मेडिकल माफिया सुनिल शर्माले जसरी विद्यार्थीमाथि ज्यादती गरेका छन्, त्यो ज्यादतीको एक एक मूल्य सुनिल शर्माले चुकाउनु पर्नेछ भन्ने विषयवस्तु राख्दै मेरो विषयवस्तु यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।